हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ दर्शकवृन्द, नमस्ते, स्वागतम भन्न चाहन्छु। हजुरहरू सुखी रहनुहोला, खुसी रहनुहोला र मेन कुरा हेल्दी रहनुहोला भन्न चाहन्छु। आज छोराको व्रतबन्ध, योभन्दा अगाडिको भिडियोमा पनि मैले हजुरहरूलाई व्रतबन्धको स्टार्टिङको कुराहरू सेयर गरेँ र यो अब चाहिँ फाइनली व्रतबन्ध चाहिँ कसरी हुन्छ, के हुन्छ, के तरिकाले गरिन्छ र कति इन्ट्रेस्टिङ र रमाइलो व्रतबन्ध हुन्छ यहाँको इन्डियाको भन्दा नेपालको चाहिँ संस्कृति चाहिँ कति रमाइलो छ भन्ने कुरा चाहिँ म हजुरसँग सेयर गर्छु। यहाँ सबैजना अब यो व्रतबन्धको कामहरू भइरहेछ। यो काखमा, आमाको काखमा बसेर चाहिँ छोराको चाहिँ कपाल काट्नुपर्ने र केही विधिहरू रहेछन्। यो पनि मेरो लागि चाहिँ नौलो हो। जन्म दिने आमाको काखमा बसेर यो मामाहरू दुईजना हेर्नुहोस् त, पछाडि पदम र विकास दुईजना मामाहरूले चाहिँ कपाल काट्नुपर्ने रहेछ। अनि यो कपाल काट्दाखेरि चाहिँ बहिनीले चाहिँ त्यो कपाल काटेको चाहिँ अरूलाई देखाउन नहुने गरेर आफ्नो दुपट्टा, आफ्नो सलले चाहिँ, एउटा कपडाले चाहिँ छोप्नुपर्ने रहेछ। यो चाहिँ रिवाज पनि मलाई पहिलोचोटि थाहा भयो यहाँको, यो यस्तो गर्नुपर्दो रहेछ भन्ने। यहाँ दुईजना मामाहरूले कपाल काटिरहेको हेर्नुहोस् त। कपाल काटेर बहिनीले चाहिँ यो थालमा, मेरो छोरीले चाँदीको थालमा कपाल हालिछ। यो थाल चाहिँ बहिनीकै हुन्छ अरे। फेरि पछि तिनचोटिसम्म यसरी ढाक्दै कपाल काट्नुपर्ने रहेछ। अब यहाँ कपाल काटिसकेपछि बाबुलाई चाहिँ उठाएर अर्को ठाउँमा लगेर अब सबै कपाल यो काट्ने, मुण्डन गराउने भन्छ नि, सबै यो छुरा लगाएर सबै निकाल्नुपर्ने रहेछ। त यता लिएर आएर बाबुलाई चाहिँ यहाँ अलिकति घाममा, यहाँ जाडो भएर घाम पर्ने भएको हुनाले चाहिँ यता ल्याएर चाहिँ हामीले कपाल काट्ने कार्यक्रम हुँदैछ।
गर्नुपर्छ अरे कि?
दर्शकवृन्द, यो कपाल काट्दाखेरि जसको व्रतबन्ध भइरहेछ उसले चाहिँ आफ्नो काटेको कपाल चाहिँ हेर्न नहुने रहेछ। यो पनि हाम्रो संस्कारमा, हाम्रो चलनमा रहेछ। यो व्रतबन्ध गर्दा चाहिँ बहिनीले चाहिँ भुइँमा कपाल खसाउन नहुने र कपालहरू चाहिँ सबै बहिनीले चाहिँ टिपेर चाहिँ आफ्नो हातमा राख्नुपर्ने रहेछ। त्यो भएको हुनाले चाहिँ यहाँ अनि यो कपाल चाहिँ व्रतबन्ध गर्ने जुन केटो हुन्छ उसले चाहिँ हेर्न नहुने रहेछ। त्यसै गरेर अब यहाँ व्रतबन्ध भइसकेपछि सेम बिहाको जस्तै क्या यो हल्दीको प्रोग्राम पनि हुँदो रहेछ दर्शकवृन्द। यहाँ दुवोले खुट्टादेखि लिएर घुँडामा अनि कुममा, छातीमा र गालामा, टाउकोमा हल्दी लगाएर भाउजूले चाहिँ, स्पेसली भाउजू चाहिने रहेछ यहाँ। यो भाइको भाउजू पर्नेले यो सबै गरिसकेपछि अनि कपडा चेन्ज गरेर यहाँ योगीको भेषमा चाहिँ फेरि मण्डपमा पूजा हुँदो रहेछ दर्शकवृन्द। अब यहाँ पूजा हुँदैछ। पूजा हुँदा हुँदै यहाँ सबैजना भेग दिनको लागि पनि यहाँ तयारी गर्दैछौँ। यहाँ दिजूहरू सबै, बहिनीहरू सबैजना, हाम्रो नाम दिजूहरू सबैजना बसेर यहाँ चाहिँ ऊ गर्दै भइसिन्छ, तयारी गर्दै भइसिन्छ। उतापट्टि अब भिक्षा माग्ने आउने होला, सानो मम्मी चाहिँ हाई हाई गर्दै भइसिन्छ यहाँ। कुर्दा कुर्दा वाक्क लागेर होला। एकदमै रमाइलो भइरहेछ यहाँ। सबैजना वेट गरेर बसिरहेछन् दर्शकवृन्द। यसै बिचमा हजुरहरूलाई केही चिज देखाउन मन लाग्यो मलाई, इन्ट्रेस्टिङ छ यो।
यो चाहिँ डालो है, यसमा चाहिँ आमाले भिक्षा दिने, अनि आमाले, हजुरआमाले, घरको फ्यामिलीले। अनि यहाँ हामीले यो चाहिँ पाथी, पाथी देख्ने बित्तिकै भाइकै पसलको पाथी हो भनेर भन्नु होला, हो उसैले गिफ्ट लिएर आएको यो। यो पाथीले भरेर तिनचोटि चाहिँ दिनुपर्दो रहेछ, तिन पाथी तिन माना यस्तो भन्ने। अब यो भिक्षा दिनको लागि चाहिँ हामीले यो साह्रै सबै चिजहरू यहाँ तयार गरेर भिक्षा दिन लाग्छौँ। अब चाहिँ के भन्छ, यहाँ फ्रुट्सहरू पनि छ यतापट्टि राखेको है, फलफुलहरू पनि यहाँ टन्नै छ। अनि यहाँ सबैले राखिरहेको छ। अनि यो सबै हामी तयार गरेर चाहिँ भिक्षा दिन्छौँ। यो चाहिँ प्रपर हाम्रो नेपाली संस्कारको रीतिरिवाज, नेपाली संस्कार असाध्यै राम्रो, असाध्यै भव्य रूपमा चाहिँ हुन्छ हाम्रोमा चाहिँ यो।
अब इन्डियामा पनि हुन्छ दर्शक पनि। इन्डियामा चाहिँ हाम्रो घरमा चाहिँ बिहाको बेलामा मात्र अलिकति त्यस्तो गरेर छुरा लाउने चलन रहेछ, लाउँदैनन्। तर यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ भव्य रूपमा हुन्छ। यो अघिको चाहिँ डालो, यो चाहिँ के भन्छ ज्योति? सोली, थुन्से सोली जे भने पनि होइन। यसमा चाहिँ भिक्षा माग्ने है। पहिला पहिला चाहिँ एकदम टिपिकल चोयाको हुन्थ्यो, तर बाँसको, तर अहिले चाहिँ बाहिर एकदम डेकोरेसन गरेर अब हाम्रो संस्कार संस्कृतिमा पनि एकदमै राम्रोसँग मनाउने, अहिले झन् पहिलाभन्दा झन् राम्रोसँग गर्ने छ।
बाबुलाई दही र चिनीको सगुन खुवाएर, तिनचोटि सगुन खुवाएर अब भिक्षा माग्ने कार्यक्रम सुरु हुँदैछ दर्शकवृन्द। भिक्षा लिने बेला भयो। अब भिक्षाको लागि बाबु आउँदैछ। म पनि गएर आफ्नो ठाउँमा बसेर तयार भएको छु भिक्षा दिनको लागि।
के को लागि रेडी भइरा सबैजना?
भिक्षा दिनको लागि। आन्टी म किन खाली आन्टी गर्नु पर्यो।
होइन।
धेरै बेर कुर्दा कुर्दा फाइनली हाम्रो कुराइ चाहिँ सकियो दर्शकवृन्द। अब चाहिँ दुईजना मामाहरूले भान्जालाई लिएर आए, भिक्षाम देवी भिक्षाम देवी भन्दै। एकदमै रमाइलो लागिरहेछ। बाबुलाई चाहिँ चिसो लागेर तल भुइँमा खाली खुट्टा टेक्नु परेर, किनभने योभन्दा अगाडिको भिडियोमा मैले हजुरहरूलाई देखाएको थिएँ यहाँ एकदमै चिसो छ। योभन्दा अलिकति तल गुराँसेमा चाहिँ पुरा स्नोफल भइरहेको थियो, पुरा आइसै आइस थियो। त्यो भएको हुनाले यहाँ एकदमै चिसो छ। बाबुलाई पनि एकदमै जाडो लागिरहेछ। त्यो भएको हुनाले यो चाहिँ हामी अलिक छिटो छिटो गर्दैछौँ, खाली खुट्टा नाङ्गै हिँड्नुपर्ने भएको हुनाले चाहिँ। भिक्षा दिनुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला मामाहरूको टिका लगाएर तिलक गरिसकेपछि अबिरहरूले मामाहरूलाई गालामा सबै लगाइदिइसकेपछि त्यसपछि पाथीले पहिलोचोटि चाहिँ आमाले चाहिँ आमा र हजुरआमा दुईजना हुनुहुन्छ यहाँ, मम्मीजी र बासना, दुईजनाले चाहिँ तिनचोटिसम्म तिन पाथी चामल र फलफुलहरूले चाहिँ भिक्षा दिने पहिलोचोटि चाहिँ त्यो सिस्टम रहेछ दर्शकवृन्द। आमा पछि मामा घरको हजुरआमा र माइजूले मेरो भाइ बुहारी र मम्मी यहाँ भिक्षा दिन तयार गर्दै होसिन्छ। मम्मी र भाइ बुहारी पनि भिक्षा दिँदै होसिन्छ। आमाले दिइसकेपछि मामा घरको आमाले पनि यसै गरी तिन पाथीसम्म दिनुपर्दो रहेछ पहिलोचोटि।
अहिले हामी यहाँ अब भिक्षाको टाइम हुँदैछ। यहाँ मेरो छोरा रोसितको यहाँ भिक्षा लिने टाइम भयो। अब हामी चाहिँ यहाँ भिक्षा दिनुको लागि सबैजना रेडी भएको छौँ, लाइन लगाएर। एकदम फोटो सेसन पनि भइरहेछ टाइम टु टाइम। र नेपाली कल्चर एउटा छुट्टै रमाइलो र एकदम महत्त्वपूर्ण संस्कार छ यो। त्यही भएर यस्तो राम्रो संस्कार हामीले फलो गर्नुपर्छ।
त्यो पनि हामी चाहिँ बाबुको ठुली आमाहरू दुईजना भएको हुनाले चाहिँ ठुली आमाहरूले चाहिँ 3 माना दिनुपर्दो रहेछ पहिलोचोटि, 3 माना, और नेक्स्ट टाइम चाहिँ 3 मुठी दिनुपर्ने रहेछ।
ल ह्यान्डसम ह्यान्डसम।
दर्शकवृन्द, छुट्टा छुट्टै ठाउँको छुट्टा छुट्टै कल्चर भने जस्तै यहाँको चाहिँ चलन अलिकति अर्कै रहेछ दर्शकवृन्द। हेर्नुहोस् न यहाँ चाहिँ केटा मान्छेहरूले पनि भिक्षा दिने रहेछ। हाम्रो काठमाडौँतिर चाहिँ खालि लेडिजहरूले मात्र भिक्षा दिने देखेको थिएँ मैले, तर यहाँ सबै केटा मान्छेहरूले पनि भिक्षा दिएको देख्दा चाहिँ मलाई चाहिँ अलिकति समथिङ डिफ्रेन्ट र नयाँ लाग्यो। अब त्यसपछि त्यसै गरी पाथी, मानो, मुठी र लास्टमा सबै भिक्षा दान दिने रहेछ यो चाहिँ। र यो भिक्षाहरू चाहिँ सबै यहाँ बाहुन बाजेले लिएर जानु हुँदो रहेछ।
बाबुले मागेको भिक्षाहरू हामीले पनि सबै भिक्षादान गरिसकेपछि फेरि रमाइलो गर्नतर्फ लागिरहेको छौँ दर्शकवृन्द।
यो लास्ट टाइम।
अब यसपछिको पालो चाहिँ अलि रमाइलो र एकदम मजा आउने छ दर्शकवृन्द। यसमा चाहिँ अब यो भिक्षा भइसकेपछि, भिक्षा लिइसकेपछि अब घर छोडेर भाग्नुपर्ने, घर छोडेर जानुपर्ने टाइम हुँदो रहेछ। यसमा चाहिँ मामाहरूले चाहिँ नजा, जानु हुँदैन, हामी छौँ, आमा बाउलाई पाल्नुपर्छ, नजाऊ बाबा भन्नुपर्दो रहेछ। तर यस बेला चाहिँ बाबु चाहिँ भाग्नुपर्ने रहेछ। बाबु चाहिँ अलिकति रमाइलो गर्नु पनि उल्फट्याङ खालको छोरो छ हाम्रो, त्यो भएर चाहिँ एकदमै सबैसँग छोडेर भाग्यो। एकदमै भागिसकेपछि मामाहरू पछाडि पछाडि गएर समातेर लिएर आए। धन्न त्यहाँ बाटोमा अलिकति ढुङ्गै ढुङ्गा भएको, खाली खुट्टा भएको हुनाले चाहिँ भाग्न सकेन, रोकियो। दर्शकवृन्द, यस बेला मामाले चाहिँ अनिखेर बोकेर लिएर आयो। बोकेर ल्याइसकेपछि अब पैसा दिन्छौँ, तैँले जे भनेको त्यही दिन्छौँ, बाबु घर छोडेर जानु हुँदैन, आमा बाउलाई पाल्नुपर्छ, जोगी बन्नु हुँदैन भनेर चाहिँ फेरि घरमा भित्र्याउने रहेछ, लिएर आउने रहेछ मामाहरूले। त्यसपछि मामा घरबाट दिएको लुगा, गहना, जुत्ता सबै लगाएर अनि मालासाला लगाएर भगवानको आफ्नो घर नजिकैको मन्दिरमा चाहिँ दर्शन गराउन लिएर जाने चलन छ दर्शकवृन्द। यो चाहिँ हाम्रो काठमाडौँमा नि यस्तै चलन छ, यहाँ पनि यस्तै रहेछ, सेम टु सेम। हाम्रो देश नेपाल हिन्दू राष्ट्र, त्यसमाथि पनि कला संस्कृतिले को भण्डार भएको देश हो। कला संस्कृतिले भरिएको भण्डार भएको देश चाहिँ हाम्रो नेपाल हो। यहाँ हेर्नुहोस् न, यहाँ तरवार नाच, यो चाहिँ कतिपय पश्चिम, सुदूरपश्चिमतिर बस्नुहुने मान्छेहरूले देखिरहनु भएको होला, कति रमाइलो र कति एट्र्याक्टिभ हुन्छ यो डान्स भनेर। त्यस्तै गरेर नदेखेकोहरूले पनि टिभीमा धेरै देख्नुभएको होला। मेरो लागि चाहिँ फर्स्ट टाइम मैले यो तरवार नाच यसरी लाइभ देखेको। असाध्यै रमाइलो र आफ्नो कला संस्कृति झल्किने, कला संस्कृतिलाई जोगाउने, कला संस्कृतिलाई प्रायोरिटी दिने एउटा माध्यम पनि रहेछ यो। दैलेखवासीहरूले चाहिँ यो चिजहरू चाहिँ नबिर्सेको देख्दा चाहिँ मलाई असाध्यै खुसी पनि लाग्यो। हाम्रो देशमा यति राम्रो राम्रो चिजहरू छ नि दर्शकवृन्द, त्यो चिजहरूलाई हामीले अझै राम्रोसँग आफ्नो कल्चर, आफ्नो रीतिरिवाज, संस्कार, संस्कृति सबै माझ ल्याउन सक्यो भने अझै नै हाम्रो यो कला संस्कृतिको जोगेर्ना हुने थियो जस्तो मलाई लाग्यो। किनभने असाध्यै रमाइलो, हामी पुरा बाटोभरि डान्स गर्दै गर्दै यति रमाइलो गऱ्यौँ, यति रमाइलो गऱ्यौँ दर्शकवृन्द, मैले हजुरलाई भनेर साध्यै छैन। असाध्यै रमाइलो, सबैले यति रमाइलो गऱ्यौँ। रातिसम्म हामीले पुरा डान्स गरेर चाहिँ यो मन्दिरमा दर्शन गरेर सबै रमाइलो गऱ्यौँ। दर्शकवृन्द, मेरो हस्बेन्डलाई पनि तरवार नाच असाध्यै मन पर्यो।
र यहाँ तरबार नाच नाच्नेहरूले उहाँलाई सिकाउनु पनि भएको थियो। धेरै बेरसम्म सिकाएर धेरै बेरसम्म गर्नुभएको थियो। त्यो भिडियो चाहिँ मैले यहाँ लिन पाइनँ, त्यति बेला मसँग क्यामेरा मोबाइल थिएन, त्यही भएर असाध्यै रमाइलो गरेर इन्जोय गर्ने खालको हाम्रो कल्चर छ। र जहाँसुकैको जो मान्छे आए पनि हाम्रो कल्चरलाई चाहिँ सजिलै एक्सेप्ट गर्ने र सजिलै एकदमै मन पराउने खालको कल्चर चाहिँ हाम्रो छ, होइन त?
खानाको बारेमा अलिकति भन्नु मन लाग्यो। अब यस्तो आज पूजाको खाना भएर, व्रतबन्धको पूजाको खाना भएर चाहिँ खाना पनि हेर्नुहोस् न, नेपाली मिक्स अचार अनि पुरी, खिर अनि यो काउलीको तरकारी अनि आलुको तरकारी रहेछ अनि टपरी मेन कुरा। कस्तो एकदम रमाइलो भइरहेछ आज टपरीमा खाँदाखेरि चाहिँ एकदमै मजा आइरहेछ, एकदम मिठो।
दिनभरिको रमाइलो पछि अब साँझ चाहिँ टिकाटालो गर्ने चलन रहेछ दर्शकवृन्द। सबैले आफूले व्रतबन्ध सकेपछि साँझ बच्चालाई चाहिँ टिका लगाएर जे पैसा, सुन, कसैले कसैले लुगा, कसैले के कसैले के, आफूले जे मनपर्छ जे सक्दो दिने चाहिँ चलन रहेछ। यो आफ्नो ठाउँको आफ्नो चलन है। गिफ्ट चाहिँ हाम्रो नि काठमाडौँतिर पनि सबैले दिन्छन्।
अलि नजिक रोसितनिर लैसे त।
को आफ्नो चलन चल्ती हुन्छ दर्शकवृन्द। म पनि बिहे गरेर गइसकेपछि केही चलन चल्ती केही संस्कार मैले उताको पनि अपनाएको छु। त्यो भएको हुनाले चाहिँ मेरो बहिनी ज्वाइँको फ्यामिली सबैलाई टिका गरेर टिका गिफ्ट चाहिँ मेरो इन्डियाको चलन अनुसार दिने चलन थियो। त्यही भएर मैले पनि आफ्नो तर्फबाट आफ्नो संस्कार, आफ्नो संस्कृति जहाँ बिहे गरेर गएको छु त्यहाँको रीतिरिवाज अनुसार कर्तव्य निभाएको छु। बाबु चाहिँ मसँग रिसाएर बसेको छ, मलाई सुन किन दिएको, मलाई चाहिँ PS4 या आइफोन 13 प्रो म्याक्स चाहिएको थियो बुवा आन्टी भनेर मसँग चाहिँ एकदमै रिसाएर बसेको थियो।
मार्छ
रिसाएर बसेको छ पनि अहिले पनि। बच्चाहरूको आजकल डिमान्ड पनि एकदम हाई हाई हुन्छ, के गर्ने है, समयको माग हो यो।
आज त बप्पी लहरी, बप्पी लहरी। ए
हाम्रो भेट भएको दिन, हाम्रो भेट भएको दिन, गर्दैछौ किन नगर मना, माया लागेको होइन नभन, माया लागेको होइन नभन।
हेलो।
यस्तै रमाइलो धुमधाम बाजागाजाका साथ आज हाम्रो छोराको, मेरो बहिनीको छोराको व्रतबन्ध सम्पन्न भयो। त हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै रमाइलो लाग्यो र एकदम समथिङ डिफ्रेन्ट। यहाँ यस्तो तरवार नाच अनि यो पुरा ढोलकहरू बजाएर यहाँको जुन हाम्रो लोप हुन लागेको संस्कृतिलाई चाहिँ दैलेख जिल्लावासीले चाहिँ यसरी जोगाएर राखेको देख्दा चाहिँ एकदम दैलेखलाई सेल्युट गर्न मन लाग्छ, दैलेखवासीहरूलाई चाहिँ सेल्युट गर्न मन लाग्छ। किनभने आजकल रमाइलोको कारणले गर्दाखेरि रमाइलो गर्ने सोखमा विभिन्न विदेशी रीतिरिवाजहरू पनि भित्रिएको छ, तर त्यसलाई पनि मैले अन्यथा नराम्रो नसोच्नु होला। तर पनि हाम्रो कल्चर, हाम्रो संस्कृतिमा पनि हाम्रो रीतिरिवाज जुन छ त्यसमा पनि कुनै पनि कमी छैन। भयङ्कर भरपुर मस्ती गर्ने ठाउँ छ र भयङ्करै राम्रो रीतिरिवाज, संस्कार, संस्कृति हाम्रो छ। र मैले काठमाडौँमा म जन्मेर हुर्केको भएको हुनाले काठमाडौँको वर्तमानहरूमा र यहाँमा अलिकति डिफ्रेन्ट पाएँ। हुन त व्रतबन्ध गर्ने सेम हो, तर पनि अलिअलि डिफ्रेन्ट पाएँ। यस्तै गरेर पूर्वको अर्कै, पश्चिमको अर्कै, काठमाडौँको अर्कै, हाम्रो देश एउटै भए पनि, धर्म एउटै, संस्कार संस्कृति एउटै भए पनि तरिका अलिकति डिफ्रेन्ट डिफ्रेन्ट रहेछ। एनिवे एकदमै इन्जोय गरेँ मैले चाहिँ यहाँको यो माहौललाई, यहाँको
व्रतबन्धलाई चाहिँ असाध्यै रमाइलो भयो। र हजुरहरूलाई आज मेरो भिडियो कस्तो लाग्यो, हजुरहरू लाइक कमेन्ट त गरिदिइहाल्नुहुन्छ, त्यसको साथसाथै सब्सक्राइब पनि गरिदिनु होला। र जाँदा जाँदै हजुरहरू सुखी रहनुहोला, खुसी रहनुहोला र मेन कुरा यो सिचुएसनमा हेल्दी रहनुहोला भन्न चाहन्छु। नमस्ते, बाई बाई।